हेलो दोस्तों,
त्यो फोनको क्यामेरा एङ्गल भएन।
म ट्याक्कैसँगले आफ्नी छोरी अंशिकासँग ट्राभल गरिरहेको छु र अहिले म कोटेश्वरको नजिक पुग्दैछु र अब हामी झापातर्फ फर्किरहेका छौँ र झापाको यात्रा हाम्रो प्रारम्भ भइसकेको छ। र अहिले म कोटेश्वरको भाटभटेनीमा गएर पहिली छोरीको लागि चाहिँ केही किन्न चाहन्छु। मेरो छोरीले मन पराउने सामानहरू म किनेर छोरीलाई खुसी पार्न चाहन्छु। त्यस पछाडि मेरो यात्रा अगाडि बढ्नेछ। हामी एकदम गइरहेका छौँ, अहिले अगाडि बढिरहेका छौँ र केही बेरमै हामी काठमाडौँ क्रस गर्दैछौँ। यो दृश्य म यहाँलाई देखाउन गइरहेको छु। हामी काठमाडौँलाई छिचोल्दैछौँ। हेलो गाइस, हामी अहिले एकदम सेयर गरिरहेछौँ। हेलो गाइस, हामी बाउछोरी यहाँ काभ्रे पलाञ्चोकमा सपिङ गर्दैछौँ र अब छोरीको लागि दुईटा जिन्सको प्यान्ट किनिसकेको छु। अब त्योसँगै हामी अगाडि बढिरहेका छौँ। हिमालको दृश्य हामी यहाँबाट देखिरहेका छौँ, साह्रै मजा लाग्दो। अत्यन्तै मनमोहक हिमाल हामीले देख्न सक्छौँ। यी हिमालहरू वास्तवमै उज्याला छन्, नाङ्गा छन्, अत्यन्तै लोभ लाग्दा छन्। यो चाहिँ हामी काठमाडौँबाट काभ्रे पलाञ्चोक हुँदै सिन्धुलीको बाटो जाने क्रममा यो हिमालको दृश्य अवलोकन गर्न पाइयो। भकुण्डे बेसीमा अहिले हामी छौँ र अब केही बेरमै यहाँबाट पनि प्रस्थान गर्छौँ। हाम्रो गाडीको सफरको यात्रा हामीले तय गरिसकेका छौँ। हामी खुरकोटमा छौँ र खाना खाइरहेछौँ। हेलो फ्रेन्ड्स, अहिले हामी खुरकोटमा छौँ र यहाँबाट खाना खाएर अब निस्किने गरी तयारी गरिरहेका छौँ। यो खुरकोटको मनमोहक दृश्य हो। हामी हाम्रो गाडीबाट सफर गरिरहेका छौँ। यो हाम्रो गाडी हो। हामी हाम्रो सफर निरन्तरता दिइरहेका छौँ र बर्दिवासबाट क्रस भई हामी अगाडि बढ्दैछौँ र हामी अब केही बेरमै कोशीबारी पुग्छौँ। त्यस पछाडि अझै पूर्वतर्फ अगाडि बढ्नेछौँ। हाम्रो काठमाडौँदेखि झापासम्मको यात्रा यस प्रकार टुङ्गिनेछ। तरी आइपुगिसकेका छौँ। असली बाजेको पेडा पसलमा हामी छौँ र अब केही बेरमै विराटनगर पुग्दैछौँ। कोशी ब्यारेकको पुल क्रस गरिरहेको अवस्थामा छौँ र अब केही बेरमै हामी कोशी पुल तरिसक्छौँ।
नेपालीको लाग्दैन, हिन्दीको सब लाग्छ। हिन्दी, इङ्ग्लिस।
प्रवेश गरिसकेका छौँ र झापाको दमक नगरपालिकालाई क्रस गर्दै अगाडि बढ्दैछौँ र केही बेरमा बिर्तामोड पुग्नेछौँ। हाम्रो अत्यन्तै मनमोहक सफर रह्यो। झापाबाट काठमाडौँ र काठमाडौँबाट फिर्ता झापा आउँदा हामीले धेरै ठाउँको अवलोकन भ्रमण गऱ्यौँ र धेरै चिजवस्तुहरूलाई चाहिँ नजिकबाट निहाल्यौँ र अब फर्किरहेका छौँ। यो झापाको गेट पनि हामीले पार गरिसक्यौँ र अब सफर हाम्रो निरन्तर जारी छ र हामी हाम्रो गन्तव्यतर्फ केही बेरमै पुग्दैछौँ। काठमाडौँको सफर अत्यन्तै राम्रो रह्यो र अब हामी घर पुग्नलाई केही बेर मात्र छ र केही बेरमै हामी घर पुग्दैछौँ।